ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। श्री वाल्मीकि ऋषिद्वारा रचित रामायण आजको पाठ छ शिखरनाथ रामाश्रमेघ। आज्ञा पालन गर्न पुष्कल उठे, सामुन्ने अगाडि सरे। सारा राक्षसहरू मार्दछु भनी यस्तो प्रतिज्ञा गरे। हे राजाहरू हो त सिंह सरीका विराधीहरू सुन। छुराका सरी बाण छाडी मैले यी दैत्यहरू कन। मूर्छा पारी विमुख पारिन भने दोरी खर्चै लिँदा। लाग्ने पाप र देवताहरूमा निन्दा समेत गरिदिँदा। हुने पाप शक्ति पार्वतीजीको विष्णु महादेवको। भेट गर्दा जुन पाप हो म लिउला झुटा भए वाक्यको। यो साथ यो सामर्थ्य कहाँ छ सिद्ध कसरी होला प्रतिज्ञा अनि भन्छौ या यो सामर्थ्य कहाँ छ सिद्ध कसरी होला प्रतिज्ञा अनि भन्छौ ता यदि जान राम प्रभुजी पुर्याइदिन्छन् भनी। राजा लक्ष्मीनिधि पुष्कलजीका कुरा सुनि छक्क परे। आए श्री प्रभुका अगाडि खुसी भई साँचो प्रतिज्ञा गरे। हे राजन प्रण गर्छु वेदहरूको निन्दा त गर्दा महा। मौनी भई चुप लाग्ने पुरुषको जो पाप हो सो यहाँ। फेरि आफ्नो स्वधर्म बाहिर हुँदा जो पाप बाहुन भई। लाहा गाई र सादी बिक्री गर्दा जो पाप सो हिन्दू भई। मिले छादी निचका इनारहरूको पानी पिउँदा तय। लाग्ने पाप मलाई हो शरणमा किञ्चित पराङ्मुख भए। यस्ता वाक्य सुनेर लक्ष्मी निधिका आए हनुमान जहाँ। सम्झी श्री रघुनाथलाई मधुरो तो बोली भन्छन् तहाँ। ब्रह्माले पुजी आएका जुन प्रभु नै अयोध्यापति। सम्झी वाक्य कहन्छु जो म अहिले सो सत्य होला तति। संस्कृत रामाश्वमेघ 33 को 32 श्लोकमा छ। इच्छाचारी विमानमा बसिएको यो दैत्य जो दुर्बल। हे राजन कही बक्स्यो अहिले कहाँ छ जाने लख। यो जो कुनै असाध्य बात छ रे एक माखरीका समान। देवता इन्द्र सहित पर्वत ठुला जानी सुमेरु तमाम। तौली दिनमा सक्दछु पुच्छरका टुप्पा त राखी अनि। सुकाइदिन सक्दछु प्रलय काल कोतो समुद्रै पनि। पाइदिन पनि म सक्दछु भने यो क्या बडो बात हो। पिइदिन पनि म सक्दछु भने यो क्या बडा बात हो। सीतारामजीको कृपा छ पृथ्वी तलमा नहुने छ जो। केही छैन साध्य है प्रभुजी यो मैले गरेका कुरा। झुटा हुन गए भने रघुपतिजीको त भक्ति पुरा। जो थियो हनुमानमा उति सबै भन्छु म टाढा रहनु। शूद्रै भइकन गाई पाल्छ कहिले दुध खानलाई जाउन। सुसु मद सुँगे पनि नरकमा जान्छन् मनुष्य हुने।
शूद्रै भइकन गाई पाल्छ कैली दुध खानलाई जाउन। सुसु मद सुँघे पनि नरकमा जान्छन् मनुष्य हुने। फेरि गौरव नाम जो नरकमा पर्छन् मदिरा छुने। ज्यादा लोभी भएर मद पिउँदा जो पाप हो लाग्ने, लाग्ला पाप मलाई यो रणविषय सङ्ग्राम हारे भने। यी सङ्ग्राम चतुर वीर तिन छन् भन्दै अगाडि सरे। श्री शत्रुघ्नजी साधु साधु कहँदै यस्तो प्रतिज्ञा गरे। हे राजन वीर हो सबै सुन यहाँ सङ्ग्राम उत्साहता। छाडी बाण विमान काटी शिर जो भैमा नगिराउ तौ। झुटा साँची र मासु चोरी गर्दा जो ब्रह्म निन्दा हुँदा। जो हो पाप मलाई हो शरणमा झुटा प्रतिज्ञा छुँदा। योद्धा वीरती पूजनीयहरूले क्या बात शत्रुघ्नजी। भाइ रामजीका त धन्य दुसरी छैनन् अहिले तजी। जसले जो मधुपुत्र दैत्य लौडासुरलाई मार्नुभयो, दुष्टे राक्षस यो कहाँ छ प्रभुले मारिदिनुहुन्छ यो। सब वीरले यही रीतले गरिलिया पहिले प्रतिज्ञा अनि आफ्ना हतियार लिकन गया लड्न जाउँ भनी। विद्युत माली जता भएतिर गया शत्रुघ्नका फौज जति। विद्युत माली जता भएतिर गया शत्रुघ्नका फौज जति। देख्यो राक्षस फौजलाई बहुतै आए रिसाई अति। इच्छाचारी विमानमा बसिएको विद्युत माली सरी। गर्जी मेघ समान बोल्छ रणमा भारी तिरस्कार गरी। हे योद्धाहरू हो नआऊ लड्नै जाऊ घरैमा बस। आफ्नो प्राण बचाउँदिन म उसै घोडाकी कम्बर कस। आफ्नो प्राण बचाउँदिन म उसै घोडाकी कम्मर कस। मारी चुस्त छु कण्ठ नाल रगतै पिउँदछु हेर जहाँ। मार्ने रावण मित्र राम छ कहाँ, भाइ छ त्यसको कहाँ। यस्ता बात सुनेर पुष्कलजीले भन्दा भए हाँकले। गर्दैनन् वीर जो प्रलाप रणमा देखाउँछन् कामले। जसले रावण इष्टमित्र सहितै मारे उनैको यहाँ। घोडा किन हरिस दुर्मद अरे जालास भागी कहाँ। टङ्कारेर धनुली बाण जड्नन् शत्रुघ्नजीले जसै। पृथ्वीमा गिर्लास हंस उडी जो स्यालले त खानन् तसै। रे रे दुष्ट म राम सेवक हुँदा गर्जे गरी प्रार्थना। बैरीहरू जितेर पो वीरहरू गर्छन् सबै गर्जना। यस्ता बात सुनेर पुष्कलजीको विद्युत माली जहाँ। बर्छी एक सुवर्ण भूषित ठुला इस्पात कोली तहाँ। हान्यो पुष्कल वीरका हृदयमा ताकेर सातो लिए। तिनै बाण लिएर पुष्कलजीले काटी गिराइदिए। फेरि अग्नि समानको असुरले हान्यो त त्रिशूलले। काला तिल समान पुष्कलजीले काटिदिए बाणले। तीखो बाण झिके मनसरी छिटो खिची धनुमा लिए। ताकि हृदयमाथि पुष्कलजीले हानेर घोचिदिए। तोरीको फुलदेखि फन फन घुमी मारे त्यो त यसले भनी। रिसले पूर्ण भएर मुदगरली ताकेर छाती मुनि। हान्यो पुष्कललाई सो असुरले लागेर पुष्कल गिरे।
हाहाकार भएर लक्ष्मी निधि जो राजा अगाडि सरे। भाइ राक्षस उग्र दुष्ट वीरको लक्ष्मी निधिको तयो। मारामार बाण वृष्टिहरूका सङ्ग्राम भारी भयो। मूर्छाबाट उठेर पुष्कलजीले विद्युत माली हरिश देखि भन्छन् खुब धन्य रहेछस् ठुलो पराक्रम गरिस्। तैँलाई पनि यो तीखो सर झिकी छातीमा मार्दछु। विमानबाट निकाली पृथ्वी तलमा गिराई म नाच्दछु। विमानबाट निकाली पृथ्वी तलमा गिराई म नाच्दछु। जालास पाजीका खडा र भनी अग्नि समानको सर। ठोक्राबाट झिकेर पुष्कलजीले मार्दा भए थरहर। भर्मो दूर गर्यो म काटी सरजो गिराइदिन्छु भनी। भरमस दूर गर्यो म काटी सरजो गिराइदिन्छु भनी। केही सिपन लागि बाण हृदयमा लागि गिर्यो तो पनि। विद्युत माली जमिनमा गिरिगयो मूर्छा परेथ्यो जसै। हाहाकार भयो उतातिर सबै सातो उडिगयो तसै। विद्युत माली बिरामीलाई लिए गए झट्ट अस्पतालमा तहाँ। थानको लाएर उग्र दुष्ट बलवान आयो अगाडिमा। पुष्कलजीसित भन्छ दाँत किटी जो हे दुर्मते रे अरे। दाजुलाई जिते भनी नगम्की जालास कहाँ भरे। तैँले जितिस जो मलाई रणमा होला तलाई जय। नै त दुःख पाउलास गरी गरी दिनेछु ठुलो भए। यस्ता बात सुनेर पुष्कलजीले 10 बाण हाने तहाँ। दौडी आएर मुड्कीले हृदयमा हान्यो त ड्यामै जहाँ। किञ्चित केही नखाई पुष्कलजीले ताकेर छाती मुनि हाने वज्र समान मुड्की रिसले जालास पाजी भनी। फेरि बाण तिखाली तिनवटा फोस्रा दिएथे जसै। पीडा पाएर जो त्रिशूल घनघोर ज्वाला सरीको तसै। लियो ताकेर उग्र दुष्ट वीरले हान्यो निकाली बल। लाग्यो छातीमा र झस्कन गए मूर्छा परे पुष्कल। यो देखिकन वायुपुत्र हनुमान रिसले प्रचण्डै गरे। बोले राक्षससित वीर म छँदै कहाँ त जान्छस् अरे। हे उल्लु हैलाई हर्न सक्ने यो ददा भएको मुला। हे उल्लु हैलाई हर्न सक्ने योद्धा भएको मुला। एकै घान म पार्दछु यी भुसुनालाई अरू ठुल्ठुला। यस्ता बात गरी उडेर हनुमान विमान पक्री तैँ। झिके राक्षसहरूलाई लिपिटे पाप पछारे झैँ। टोकी मारिदिए कति पुच्छरले कुटेर मारिदिए। पाउले धसी पेटमा असुरको लादी निकाली लिए। मुड्कीले गरी राक्षस आदिहरूको च्यापु फुकाले कति। नङ्ग्राले फराई दैत्यहरूको फौजै निभाए अति। टाङ तोडिकन मारिदिए वीरहरू जो बाँकी थिए अरू। हात हल्लाई कुदे नहेरी फर्की भागे ती दैत्यहरू। हाहाकार भयो रणस्थलमा सुन्नै गराइदिए। क्या बात शब्द र धन्यवाद हनुमानजीले सबैको लिए। देखे राक्षसको विमान बढिया आकाशका बीचमा। पुगे ती हनुमान जसै असुरको विमान गयो पृथ्वीमा। पृथ्वीमै हनुमान पुगे अनि गयो विमान आकाशमा। छोडेनन् हनुमानले जब त राजा उग्र दुष्टै तहाँ। आई भन्दछ वीरहरू बहुतै मारिसे बानर।
ठुलो कर्म गरी जा अब यहाँ उपरान्त आफ्ना घर। जाँदैन शरणमा म प्राण लिउला यो बोली सो दैत्यले। तीखो अग्नि समान त्रिशूल बलियो छाड्यो हनुमानलाई। मुखले च्यापी र गिडी घोटी दसी जो फ्याँकिदिएथे जसै। तीखो अग्नि समान त्रिशूल बलियो छाड्यो हनुमानले। मुखले च्यापी र गोडी घोटी दसी जो फ्याँकिदिए थियो जसै। आत्तियो बहुतै म के गरौँ भनी माया गर्यो यो तसै। डरलाग्दो अति अन्धकार हुन गो चिन्नु र जान्नु गयो। ढुङ्गा पर्वतका समान वीरका शिरमा त खस्ने भयो। गर्जी मेघ बिजुली चम्की रगतै मलमूत्र वर्षा गरी। टाउका र कमन्द धमधम गरी गिरे रणस्थलभरि। नङ्ग्रा केश खुली भयङ्कर अति घोर दैत्य जो दैत्यनी। देखिए जब जो मनुष्यहरू जो तर्से त के भो भनी। आँट्यो बिग्रन लौ भनेर धनु बाण लिएर बग्गी जन। शत्रुधनै वीर चढ्नुभयो रघुपतिजीलाई सम्झिकन। छल्कार राक्षसको बुझेर रिसले शत्रुघ्न आफै तहाँ जाई मन अस्त्र मन्त्रीकन झट्ट छाडिदिनुभयो जहाँ। सारा मेघ बिजुली बादल उडी आकाश चमाचम भयो। पूर्णै दर्शन सूर्यले दिनुभयो सबको विपत्ति गयो। देखियो जब राक्षसै सहितको विमान आकाशमा। काटौँ मारिदिउँ सिवाय अर्को छैनन् कुरा त्यसमा। हजार नसर छोडी तोडी दिनुभयो विमान शत्रुघ्नले। भैमा विद्युत माली आई रथमा उक्ली तिनै बाणले। हान्यो डुक्री सय कडौँ अरू दियो शत्रुघ्नलाई तयो। तिनै बाण गई प्रभा खुनको हुँदा त शोभा भयो। वाव्यास्त्र लिएर छोडिदिनुभयो शत्रुघ्नजीले जसै। ठुलो आँधी हुरी चलिकन सबै राक्षस उडायो तसै। बेताल राक्षस भूत जो गगनका विमानमा थिए। आँधीले गरी जो घुमाई जिमीमा पड्काई फोरिदिए। राक्षसले पनि पाशुपत्यका ठुलो ठुलो अस्त्र चलाइदियो। राक्षसले पनि पाशुपत्यका ठुलो अस्त्र चलाइदियो। राक्षस कैँचीली भूत प्रेत पिशाच बेताल गिराइलियो। बैरीको तरगत पिए घुट घुट सङ्ग्राममा अनि। यो देखिकन जो प्रचण्ड रिसले शत्रुघ्नजीले पनि यो नाश गर्न भनेर छाडिदिनुभयो नारायण अस्त्रै तहाँ। सारा छुट्टी भई गए भूतहरू संहार भइगयो जहाँ। विद्युत माली त्रिशूल बाणहरूले आयो रिसाई अनि हान्नुभयो तिन अर्धचन्द्र सरी बाण शत्रुघ्नजीले पनि। हात काटिदिनुभयो र भन्छ अब त मारिस मलाई तहाँ। हे शत्रुघ्न त भाग रक्षक ठुला को छन् त तेरा यहाँ। यस्ता बात सुनेर तीक्ष्ण सरली काटिदिनुभयो शिर। विद्युत माली मरिगयो रणविषे भाग्यो सबैको पिर। मार्यो दाजु भनेर आई रिसले त्यो उग्र दुष्टै तहाँ। मुड्कीले चुटी मानलाई नगिचै आयो सरासर जहाँ। तीखो बाण झिकेर जो धनु खिची शत्रुघ्नजीले तबै मार्नुभयो जब उग्र दुष्ट पनि झट्ट खुसी भए है सबै।
बाँकी दैत्य थिए ती मालिकन भई घोडा बुझाइकन। भागे यावत जो निशाचरहरू चारै दिशा भन भन। वीणा शब्द र शङ्ख शब्द जयका शब्दै भए वीरका। मालाको फुल वृष्टि भो सबजना खुसी भए रामका। जसले स्वर्ग र मर्त्यमा दुःख दियो त्राही थियो देवता। यस्ता राक्षसहरू भाइ दुईटा मारिदिँदा आजता। यी क्या बात छ धन्य कीर्ति रहिगो शत्रुघ्नजीको पनि। घोडा समेत मिलिगयो प्रभुजीको आनन्द यही हो भनी। साराले स्तुति आदि तारिफ गरी घोडा त छोडिदिए। इच्छाचारी तुरुङ्ग उत्तर दिशा कुदेर रस्ता लिए। बग्गीमा चढी वीरादिहरू जो उडेर जाँदा भए। कुनै रेवा नदीका किनार बीचमा उत्रेर तहाँ गए। अग्निहोत्र धुवाँ उडी गगनमा शोभा बहुतै थियो। जो वेद ध्वनि शब्दका श्रवणले शुद्धात्मा पारिदियो। रेवाको जल स्वच्छ जल स्वच्छ लिएर ऋषिका कुटीहरूले भया। रेवाको जल स्वच्छ लिएर ऋषिका कुटीहरूले भया। पन्छीका स्वरले सुशोभित हुँदा शत्रुघ्न खुसी भया। सर्वज्ञ सुमतजीसित खुसी भए शत्रुघ्नजीले तहाँ। सोधी बक्सनुभयो पलासहरूका वृक्षहरू छन् यहाँ। ठुलो आश्रम पुण्य दर्शन हुँदा यो पापहारी पनि। कसको आश्रम हो बताऊ म कनै हे मन्त्री यसको भनी। यस्तो मर्जी शिरो परै गरी दुई जोरेर हातै तहाँ। किञ्चित हाँसिती मित्र भावसित यो भन्छन् महाराज यहाँ। एक घोडा दुई पन्छी जात हो शौखिनहरू पाल्दछन्। शास्त्र त्रिछन ऋषिराज धर्म मूर्ति आरण्य नामा ऋषि। शास्त्रात्री छन् ऋषि राजधर्म मूर्ति आरण्य नामा ऋषि। ठुला छन् यिनी राम भक्त रसिला यिनमा छ भारी हिसी। डुबेका छन् यिनी राम रसमा सर्वज्ञ छन् यी कबै। यिनका दर्शनले त हामीहरू जहाँ निष्पाप हुन्छौँ सबै। यस्ता वाक्य सुनेर मुख्य बिरली शत्रुघ्नजी जानुभयो। साथैमा हनुमान पुष्कल सुमद राजा प्रताप गर्यो भो। साथैमा हनुमान पुष्कल सुमद राजा प्रतापज्ञ भो। लक्ष्मी निधि सुबाहुजी सुमतजी यी आठ जम्मा गए। तु अरण्यजीको प्रणाम दर्शन सम्पूर्ण गर्दा भए। राजाहरू ती नम्रदेखि फल भो पाद्यादि जो अर्घले। भक्तिले म मुनिले त खातिर गरे तृप्ति भए मानले। भन्छन् ती मुनि फौज भइकन यहाँ के काम आयौ भन। यस्ता वाक्य सुनेर ती सुमतजी भन्छन् तपस्वीकन। राजा जो रघुवंशकी भएपछि आयौ त रक्षक बनी। सामग्री सहितै त यज्ञ गर्ने प्रारम्भ भइगयो पनि। यस्ता बात सुनेर भन्छन् मुनि के हुन्छ यज्ञादिले। धेरै थोरै पुण्य छ नाशकारी छ बहुत पुण्य छ राम नामले। जो ऐश्वर्य र मुक्ति दिन सक्ने श्रीराम छोडी अरू। जो पूजा गर्छन् ती मूर्ख जन हुन् विस्तार कहाँ तक गरु। सम्झे मात्र त पाप पर्वत सरी थुप्रा पनि हर्दछ। यस्तो छाडी व्रतादि यज्ञहरू याग गर्ने त दुःख पाउँछ। यज्ञै गर्न सामर्थ्य छैन जसका तिनलाई रामै भजुन्। गर्छन् भन्छन् पण्डित आदिहरू जो सामान्य छोडी तजन्। गर्छन् भन्छन् पण्डित आदिहरू जो सामान्य छोडी तजन्।
गर्छन् सिद्ध विशेष या नरहरू आश्चर्यको बात सब। बुद्धि वञ्चित मूर्खता सुलभ राम त्यागी भजन दुर्लभ। गर्छन् आचरण सकामहरूले निष्काम योगी पनि। सम्झी हर्छन् पाप एक छिनमा यो मोक्षदायी भनी। पहिले तत्त्वमा जान्नलाई मनमा इच्छा त राखी जहाँ। ज्ञानी को को छ भनी घुम्थे पृथ्वीमा तीर्थादिहरूमा। दिएनन् उपदेश त्यस बीचमा श्री स्वर्गलोकै भई। दिएनन् उपदेश त्यस बीचमा श्री स्वर्गलोकै भई। आए लोमस नामकै मुनि ठुला तिनका शरणमा गई। ढोगी प्रश्न गरे मनुष्य जनको चोला त पाइकन। के के कर्म गरे तरिन्छ भवसागरबाट हे सज्जन। दानैले जप यज्ञले गरी हुने हो कि उपाय जहाँ। आज्ञा होस् मलाई हे ऋषिपते भन्दा त भन्छन् तहाँ। हे यो हो प्रमाण सुन बुझ मनले यज्ञादि गर्ने अनि तीर्थादि व्रत दान योग गर्ने पुग्छन् ती स्वर्गै भनी। छैनन् राम सरी ती देव छैनन् योगादि रामै सरी। रामै चन्द्र सरी त योग छैनन् छैनन् व्रतै योगरी। यस्ता रामजी सम्झी पूजन गर्नु फेरि जपादि पनि। गर्ने मानिस रिद्धि सिद्धि बुझ्नु पाउँदछन् यी भनी। चाण्डल आदि पनि त राम सम्झी पाए त ठुलो गति। कोही छैन रामचन्द्र सरीका ज्यादा बताउँ कति। जो विद्वजन वेद पाठ गरी जो पुग्छन् ठुला धाममा। जो विद्वान जन वेद पाठ गरी जो पुग्छन् ठुला धाममा। त्यस्तै राम भजन गरे रहने पुग्छन् उनी ठाममा। यही हो वेद रहस्य गोप्य भएको मैले प्रकाशित गरे। जो विद्वान जन वेद पाठ गरी जो पुग्छन् ठुला धाममा। त्यस्तै राम भजन गरे रहने पुग्छन् उही ठाममा। यही हो वेद रहस्य गोप्य भएको मैले प्रकाशित गरे। जे गर्छौ गर रामको रसदी तिम्रा खिया जो हरे। यस्ता वाक्य सुनेर लोमसजीका आरण्य नामा मुनि साह्रै खुसी भएर गदगद भई भन्छन् बहुतै गुणी। हे सर्वज्ञ ऋषि सदा भजन जो ध्यानादि दिइकन पूजा आदि त गर्नुहुन्छ जसको ती रामजीको हुन। कहाँ रामचरित्रहरू छन् के कारण मनुष्य भए? मेरो संशय शीघ्र दूर गरी बक्स्योस् मेरो त यो। कहाँ रामचरित्रहरू छन् के कारण मनुष्य भए? मेरो संशय शीघ्र दूर गरी बक्स्योस् मेरो त है। यस्ता सुन्दर बोली सुनि खुसी भई भन्छन् ऋषि लोमस। जो हो रामचरित्र अद्भुत कथा भन्छु म लौ यो बस। डुबेका नरहरू जो नरकमा देखेर राखिदिया। त्रेतामा हरि सूर्यवंशी कुलमा राम अवतारै भया। जो कि लक्ष्मण मित्र राम दिन दिन ठुलो जवानी भई। विश्वामित्रजीका त साथ ती गए आज्ञा पिताको लिई। मार्नुभयो तै ताण्डवका वनमा राजऋषिका बातमा। श्रापले गौतम पत्नी पत्थर थिइन् नाउँ अहिल्या तहाँ।
मार्नुभयो तै ताडका वनमा राजा ऋषिका बातमा। श्रापले गौतम पत्नी पत्थर ती नाउ अहिल्या ता। पाउ रामजीका परितरी गइन् मारी सुबाहु अनि। पाँचे जो शिवका धनु जनकका घरमा रहेको पनि। 15 वर्ष ती रामचन्द्रजी हुँदा राजा जनकी सुता। 9 सीता वर्ष छ कि अयो निज सिते बिहा बरी जो हुँदा। 15 वर्ष ती रामचन्द्रजी हुँदा राजा जनकी सुता। सीता वर्ष छ कि अयो निज सितै बिहा बारी जो हुँदा। सीताजी कन पाई राम खुस भई आफ्ना अयोध्यामा। विद्यावास गरी पितासित बसे 12 वर्ष तहाँ। 27 हुँदा त राज्य मिल्ने हुँदो भयो बातचित। 27 हुँदा त राज्य मिल्ने हुँदो भयो बातचित। कैकेयी अघिका दुई वर भनी मागिन्ती राजासित। सीता लक्ष्मणले जटासहित भई कन्था लगाइकन। अहिले 14 वर्ष राम वनमा फोरुन भई निर्धन। संस्कृत 36 अध्यायका 2 श्लोकमा छ दुई छोरी। सुनी बात हुकुम भई तिनजना ठुला बनैमा गए। पानी पी तिन रात ती तिनजना भोकै ती बस्दा भए। चौथा दिन फलार भइकन बसे पाँचौँ दिनैमा जहाँ। एउटा जो कुटी चित्रकूट बीचमा पारी बसे ती तहाँ। 13औँ वर्ष छुँदा त पञ्चवटीमा श्री रामचन्द्रजीले बुची सुपर्णखा गराउनु भयो योगी शरीर रूपले। तिथि अष्टमी माघ शुक्ल दिनमा मुहुर्त जो वेदमा। सीता रावणले त पञ्चवटीमा हर्यो र एकान्तमा। पछि राजा जटायु राम भक्तै हुँदा लडाइँ भयो। रावणको रथ चूर्ण पारी गिर्दा अर्को रथैली गयो। 10 महिना बिती मार्ग शुक्ल नवमीमा का दिन सम्पातिले। बानर सात कहे महेन्द्रगिरीमा उग्ली हनुमानले। फड्के 400 कोश सागर जसै एकादशीको दिन। लङ्कामा घुम्दा त रात दिन जो बाँकी थियो छुटिन। सीता दर्शन पाई ताई हनुमान जो द्वादशी दिनमा। लिए सुस्थिर सिसम्पा रुखमा गोप्यै भई रातमा। सीताको हनुमानको प्रतीत भो विश्वासका बातको। पारे ध्वस्त त्रयोदशी दिन बगैँचाको कुमाराधिको। पारे ध्वस्त त्रयोदशी दिन बगैँचाको कुमाराधिको। चौदशमा हनुमान इन्द्रजितका ब्रह्मापाशले बाँधिए। लङ्का भस्म त पूर्णिमा दिन गरी फर्केर रस्ता लिए। चौदशमा हनुमान इन्द्रजितका ब्रह्मापाशले बाँधिए। लङ्का भस्म त पूर्णिमा दिन गरी फर्केर रस्ता लिए। कृष्णै पक्षीका मार्ग पञ्चमी तिथिकै विस्तार वार्ता भयो। कृष्णै पक्षकी मार्ग पञ्चमी तिथिकै विस्तार वार्ता भयो। षष्ठीमा मधुवन बिग्री खबरै जो सप्तमीमा गयो। मुहुर्तै विजय र अष्टमी तिथि श्री उत्तर फाल्गुनी। मध्याह्नै दिन सूर्य तप्त भएमा श्री रामजीले गुनी।
मार्छु रावण सागरै तरी भनी वीरादि साथै लिई सुग्रीव मित्र दक्षिण दिशा हिँडे प्रतिज्ञा दिई। बाटामा पनि 7 दिन बितिगो सागरमा पहुँचन। पहुँचे शुक्ल प्रतिपदा तृतीया तक त्यही बसे सबजना। बाटामा पनि 7 दिन बितिगो सागरमा पहुँचन। पौष शुक्ल प्रतिपदा तृतीया तकै बसे सबजना। चौथीका दिन जो विभीषणजीले दर्शन गरे रामको। फेरि पञ्चमीमा समुद्र तर्ने सल्लाह भो वीरको। निराहार व्रतादि 4 दिन तक गर्नुभयो रामले। लाभादि मिलिगो समुद्र बरले खुसी भई वीरले। बाँधे पुल ठुलो लिएर दशमी तिरोदशी तकमा। बाँधे पुल ठुलो लिएर दशमी तिरादशी तकमा। सेनाहरू चतुर्दशी दिन लागे तिरका 6 पर्वत जहाँ। पूर्णिमा दिनदेखि लिई तृतीया पर्यन्त सेनापति लक्ष्मण फौजली जो गए पुलपुलै श्रीरामहरू जति। लङ्कामा पुगी गर्जना गरिदिँदा जाहेर भइगयो तहाँ। तृतीया तिथि जो दशमी तक 8 दिन लड्दामा। घेरादिकन जो बसे वरिपरि एकादशीमा अनि प्राप्ति भई सुख सारणेक पुरुष कृष्ण द्वादशीमा पनि। घेरादिकन जो बसे वरिपरि एकादशीमा अनि प्राप्ति भई सुख सारण्यकी पुरु कृष्णै द्वादशीमा पनि। सेनाको सब गिन्ती भो स्तुति भयो जो बानरेन्द्रजीको। औँसी तक दशमीले रामजीले गिन्ती गरे फौजको। अङ्गद रावणका गए प्रतिपदा जो माघ शुक्लैमा। सीताले पनि राम दर्शन ता गर्नु भइगयो जहाँ। द्वितीयाली अष्टमी तकमा 7 दिन जो घोरको। बानर राक्षसको लडाइँ गहिरो हुँदो भए जोरको। माघ सुदी नवमीमा त इन्द्रजितले रातमा त नागपासले बाँध्यो लक्ष्मण रामलाई नगनी आगो भैरिसले। सारा बानर आत्तिएर दशमीमा आए गरुडै खुसी। काटियो सब नागपास र अनि एकादशी द्वादशी। सारा बानर आत्तिएर दशमीमा आए गरुडै खसी। काटियो सब नागपास र अनि एकादशी द्वादशी। धुम्राक्षादि मरे त्रयोदशीमा कम्पन मर्यो राक्षस। माघै शुक्ल चतुर्दशी र बदीको जो कि परेवा तक। मारे ताई प्रस्थलाई निलले फेरि द्वितीयाली। चौथी तक प्रभुले त घोर रणमा रावण भगाइदिई। ली पञ्चमी अष्टमी तक ता 4 दिन उठाउन लाग्यो रावणले त भाइजी भनी त्यो कुम्भकर्णैकन। बिउजियो जब खानलाई 3 दिनै यसले लगाइदियो। लिजो नवमीमा चतुर्दशी तलक त्यो कुम्भकर्णै लडी। बानरहरू चपाई ध्वस्त गर्दा मार्नुभयो रामले। औँसीका दिन राक्षस आदिहरूले रोके ठुलो शोकले। फाल्गुन सुन्दी प्रतिपदाली चौथी पर्यन्त 7 दिनमा।
पाँचवटा वीर इन्द्रजित सरिजो मर्दा भए युद्धमा। ली पञ्चमी सप्तमी दिनमा वध भो अतिकायको। मारे अष्टमी ली द्वादशी तल निकुम्भ कुम्भादिको। मर्दो भो मकराक्षे 4 दिन जो जुदी परेवा दिन। जित्यो भारी लडाइँ इन्द्रजितले फागु वर्दी द्वितीया। तृतीयाली सप्तमी तक बुटिलो आउँदा राखियो। तृतीयाली सप्तमी तक बुटिलो आउँदा रोकियो। फाल्गुन कृष्ण त्रयोदशी तक 6 दिन नामी ठुलो जो थियो। तेजिलो बलवान इन्द्रजित जो सङ्ग्राम गर्दै महा। मारे लक्ष्मणले चतुर्दशीमा विश्राम भइगयो तहाँ। 3 दिन लड्यो भने मतमा परेवा टुट्दछ। आयो रावण औँसी त रणमा 5 दिन परेवाली। चैत्र शुक्ल कि पञ्चमी तक लडी राक्षस मराई अति। षष्ठी लिकन अष्टमी तकमा पार्श आदि राक्षस मरे। लाग्यो लक्ष्मणलाई शक्ति नवमीमा को दिन साह्रै हरे। श्री द्रोणाचल झल्कियो दशमीमा विश्राम भो स्वास्थ्यले। जो एकादशीमा तमा तुलसी सहित बग्गी दिए इन्द्रले। चैत्र कृष्ण चतुर्दशी तक सुदी द्वादशी लिकन रामले युद्ध गरी 18 दिनमा मार्नुभयो रावण। रावणको सब घोर युद्ध गरी जो वंशै उडाइदिँदा। शोभा भो जय शब्द वृष्टि फुलको श्री रामचन्द्रजीले लिँदा। थालेको पनि माघ शुक्ल द्वितीयादेखि लडाइँ तहाँ। चैत कृष्ण चतुर्दशी तक 87 दिनभित्रैमा 15 दिन मुकाम 72 दिनै सङ्ग्राम भइगई गयो। औँसीका दिन रावण आदिहरूको दाहादि कर्मै भयो। बस्नुभयो प्रभुजी रणस्थल विषय वैशाख परेवा सुधी। द्वितीया दिन भो विभूषणजीको राज्याभिषेकै बुद्धि। देवताको वरलाभ आदिली सती निर्दोषी सीताली। फर्के अक्षय तृतीया दिन प्रभु सम्पूर्ण दृष्टि दी. श्री वैशाख सुदी चतुर्थी दिनमा आफ्ना जति जो थिया सारालाई विमान पुष्पकमा हाली अयोध्या गया। पुरा पञ्चमी 14 वर्ष पुग्दा आश्रम भरद्वाजमा नन्दी ग्राम पुगी तिजो भरतको मिलाप भो षष्ठीमा। गङ्गा सप्तमीमा विमान उडिजो आफ्नो अयोध्या गयो। त्यही साइतमा त राम प्रभुको राज्याभिषेकै भयो। लो परमेश्वर भगवान, आजको पाठ यहीँ बन्द गर्दछु। क्रमशः र अर्को अध्यायमा शिखर रामाश्रमेघ लिएर आउनेछु।